नमस्कार सबैजनामा, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। आज म फेरि रौ माछा तार्दैछु, तपाईहरु मेरो भ्लगमा हेर्दै जानुहोला। कराई चाहिँ तातिसकेको छ, अब म तेल हाल्न गइरहेको छु। अब चाहिँ म तेलबाट धुवाँ उठ्दै गएकोले तेल खरिसकेको छ, त्यही भएर यो माछालाई तार्न सुरु गर्न आँटिसकेँ। फाइनली माछा चाहिँ यति बबाल पहिलो लटको तरिसकेको छ। तपाईहरु यो भ्लगमा हेर्नुहोला, माछा यति बबाल भएको छ। मैले यो पत्रिका तेल सोसिएर तल जान्छ अनि माछामा बस्दैन भनेर राखेर माछा चाहिँ यहाँनिर तार्दैछु। मलाई लाग्छ यो माछा चाहिँ कोसीको तारेको माछा भन्दा पनि बबाल भयो होला। यसपालि वर्ल्ड कप पनि आउँदैछ। म चाहिँ पोर्चुगलको सपोर्टमा हो, तपाईहरु के को सपोर्टमा हो? यति मजाले तार्दैछु माछा, हेर्नु होला, देख्न सक्नुहुन्छ। अब चाहिँ म दोस्रो लटको माछा उतार्दैछु, तपाईहरु यो भ्लगमा हेर्नु होला। हेर्नु होला, दोस्रो लटको माछा पनि बबाल तरिसकेको छ। यसरी यहाँ झिक्दैछु। यहाँ हेर्नु होला, माछा चाहिँ यति बबाल तरेको छ। अरू यति माछा पनि बाँकी छ। फाइनल्ली मैले चाहिँ माछालाई तारिसकेको छु। तरेको माछा चाहिँ यस्तो देखिरहेछ, दामी। अनि त्यस पछाडि तेल खर्याएर यहाँनिर जिरा पड्काएर अब यो सरसामानहरू हाल्दै म सुपको रेसिपी बनाउने छु माछाको लागि। सबैभन्दा सुरुमा म प्याज हाल्नेछु। प्याज चाहिँ मैले हालिसकेँ, यसलाई खर्याउने छु, रातो रातो बनाउने छु। अब म यो मिक्सरमा पिसेको मसला लगाउँदैछु प्याज खरिसकेपछि। अब म यो पिसेको मसला हालिसकेपछि यो मिट मसला हाल्दैछु। स्वाद अनुसारको, मात्रा अनुसारको मिलाएर हाल्दैछु। यति भए पुग्छ। मिट मसला हालिसकेपछि अब यो मिक्सरमा पिसेको लेदो टाइपको टमाटर हाल्दैछु म। अब म टमाटरको लेदो हालिसकेपछि यो बेसार हाल्दैछु। यति भए ठिक्क हुन्छ। अब म सुपमा चाहिने जति नुन हाल्दैछु बेसार हालिसकेपछि। अहिले चाहिँ मैले त्यो जुन लतबत बनाउनको लागि हालेको सामानहरूलाई चाहिँ यस्तो तरिकाले ग्रेभी बनाइसकेँ। यसलाई हल्का सुकाउँछु अनि म मिठो धाराको पानी, टेस्टी पानी यहाँ हालेर सुप बनाउँछु अनि फाइनल्ली हाम्रो रेसिपी तयार हुन्छ। अब चाहिँ फाइनल्ली यो माछाको सुपको लागि अघि मैले हालेको सम्पूर्ण कुराहरूको ग्रेभी चाहिँ लतबत चाहिँ रेडी भइसकेको छ। त्यही भएर अब म यो पाकिसकेको भएर, रातो रातो भएको भएर रस हाल्दैछु। फाइनल्ली हाम्रो रसको काम पनि पुरा भएको छ। अब यसलाई उमाल्छु अब। अनि त्यस पछाडि यो माछा चाहिँ धनियाँ यसमा उम्लेको सुपमा हालेर यो माछा हालेर रेसिपी बन्नेछ। अब चाहिँ म यो उब्लेको माछाको सुपमा धनियाँ यसरी सरर हाल्दैछु। धनियाँले चाहिँ सुपको टेस्ट बढाउनेछ। यदि तपाईँहरूलाई मैले यो आज माछा पकाएर बनाएको भ्लग चाहिँ मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। युट्युबमा मेरो भिडियो भेट्नुभयो भने युट्युब आइडीलाई सब्सक्राइब गरिदिनु होला। फेसबुकमा मेरो भिडियो भेट्नुभयो भने फेसबुकमा मलाई फलो गरिदिनु होला। फाइनल्ली माछाको रेसिपी चाहिँ यस्तो भएको छ। अहिले चाहिँ यो माछा म यहाँ हाल्दिनँ, किनभने यो बेलुकाको लागि रेसिपी हो। पहाडदेखि बोजू आउनुभएको छ। बोजूलाई लोकल रौँ माछाको अर्ग्यानिक कुकिङ टेस्ट म दिनको लागि यो बनाउँदैछु। अनि भरे फेरि यो सुप एकपल्ट उमालेर माछा हालेर फेरि धनियाँ थपेर हामी खानेछौँ। Thank you for watching my vlog. See you on next video. Tata, bye bye.